मेरो ध्यानमा भूतकालतर्फ फर्किन मद्दत पुग्छ। त्यसो त आफ्नो घरमा देखेका कतिपय सपनाका रहस्यमय व्यक्ति, स्थान र चिजबिजहरूलाई अन्धाधुन्द खोज्न भारतीय सुदूर भूमिमा पनि म पुग्ने गरेको थिएँ। वैशाख महिनाको प्रचण्ड गर्मीसँग यसपालि म उत्तराखण्ड, हरियाणा, पन्जाब अनि हिमाचल प्रदेशतिर बरालिँदै थिएँ। अमृतसरको स्वर्ण मन्दिरमा खाएको लङ्गर प्रसादको स्वाद बिर्सेकै छैन। त्यहाँ देखेका दशौं हजार अन्जान व्यक्तिहरू, त्यहाँ गुन्जिएको एक ओमकार सतनामको भजन अनि स्वर्ण मन्दिरको पोखरीमा डुबुल्की मारेका याद ताजै छन्। त्यतै कतै हिमाचल प्रदेशका अनकन्टार जङ्गलमा ध्यान गरेर कुनै अज्ञात तरङ्ग सुँघ्ने प्रयास पनि गरिरहेको हुन्थेँ म। यसरी निरुद्देश्य भनिहालौँ कि मेरो सोख नै सुदूरका नयाँ नयाँ स्थानमा एक्लै गएर मस्त मस्त कैयन रात सुतेर देखेका सपनाहरूको टिपोट गर्नु हो। भारत यात्राको धङधङी बचेको थियो। बागबजारतिर केही अखबार किने। अखबार बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। पढ्न रुचि नलागे यात्रामा अभर गर्दा तिनलाई ओछ्याएर सुते पनि हुन्छ, मिलाएर ओढे पनि हुन्छ, टिस्यु पेपर बनाए पनि हुन्छ, मसला पोको पारे पनि हुन्छ, तर यता आफ्नो मुलुकका एक दर्जन अखबार किन्दा मात्रै ओछ्याएर सुत्न पर्याप्त हुन्छन्। एउटा समाचारले मेरो ध्यान आकर्षण गर्यो। समाचारको शीर्षक र अग्रभाग यस प्रकार थियो। इलाममा एउटा युवा फलामे साङ्लीमा। इलाम स्थित आमचोकमा एकजना 25 वर्षीय युवक विगत 9 वर्षदेखि आफ्नै घरमा फलामे साङ्लीले बाँधेर राखेका रहेछन्। राहुल लामिछाने नाम गरेका ती युवकलाई मानसिक रोग लागेको छ। कसैलाई सिधै आक्रमण नगरे पनि अनावश्यक कुरा गर्दै जङ्गलमा हराउन थालेपछि उनलाई परिवारले त्यसरी बाँधेर राख्नु परेको हो। मेरा दुवै नाडीमा काँडा उम्रिए, आँखाहरू पीडाका आँसुले पोले। मलाई त्यो युवकको अखबारमा छापिएका तस्बिर आफ्नै अगाडि उभिए झैँ प्रतीत भयो। तस्बिरमा ऊ साङ्लीले बाँधिएको अवस्थामा थियो। अखबार पढ्दा पढ्दै मैले आँखाका ढकनी जोरसँग बन्द गरेँ। बन्द ढकनीभित्र आँखा निचोरे। केवल त्यहाँ अँध्यारो शून्यमा केही प्रकाश खोज्न थाले। गतिशील प्रकाशपुञ्ज अभिभाव झैँ त्यहाँ सलबलाएको महसुस भयो अनि हृदयको भित्री आवाजबाटै जोरसँग पुकारे, राहुल। हिमालयन मेन्टल हेल्थ फाउन्डेसनका जगेन्द्र लामिछानेसँग एकाएक फोनमा भने, राहुल लामिछाने उपचार गर्न पर्यो। आज अखबारमा उसको बारेमा समाचार पढेको थिएँ। कुन अखबारमा? लामिछानेले सोधे। एउटा अखबारमा। केटो तपाईँकै दाजुभाइ हो जस्तो छ, त्यसको उपचार गर्न पर्यो, मैले जोड दिएर भने। हुन्छ, केही सोचौँला, विकासशी कार्यकर्ताको शैलीमा उनले भने। मैले त सोचिसकेँ, म आजै रात्रि बसबाट त्यहाँ जान्छु। केटालाई राजधानी ल्याउने काम म गर्छु। उपचारमा केही परे तपाईँको सहयोग माग्छु, सघाउनु होला। नाइ नाइ चाहिँ नभन्नुहोला, मैले एकै सासमा भने। त्यसो त राहुल मेरो चिनजानको व्यक्ति थिएन, तर अखबारमा उसको बारेमा पढ्दा टाउको भित्र मेरो विगत सिनेमाको रिल झैँ घुमेको थियो। म पनि कुनै दिन भयङ्कर मानसिक रोगले लामो समयसम्म हायल कायल भएको थिएँ। सुरुमा त मैले डाक्टरका अनौठा निदान प्रक्रिया एवं आफ्ना अनुभवहरूलाई एडभेन्चरको रूपमा लिएँ। त्यस्ता मानसिक रोगहरूकै बारेमा पढ्न पो थालेँ। तिनलाई लेख्न, मनोविश्लेषण गर्न र तिनमा आधारित भएर स्केचहरू बनाउन पनि थालेको थिएँ। रहस्यमय सपना र अनुभवहरूलाई पछ्याएर भारत र आफ्नै मुलुकका सुदूर बस्तीहरूमा मन लागि भ्रमण गर्न थालेपछि मलाई त्यस्ता अनुभवहरू कष्टकर हुँदै गएका थिए। मेरो आफ्नै छुट्टै कथा छ, तर अहिले म राहुल नामको एउटा अन्जान किशोरलाई रेस्क्यु गर्न एक्लै हिँडेको थिएँ। कुनै हालत होला त्यस केटाको, रात्रि बसले थानकोट काट्दै गर्दा मैले सोचेँ अनि बिस्तारै आँखा बन्द गरेँ। इलामको सदरमुकामदेखि पश्चिम निकै लामो यात्रापछि मात्र अखबारमा उल्लेख गरिएको ठाउँमा पुगियो। त्यहाँ त लामिछानेहरूको बस्ती नै रहेछ। गाउँ पुगेको केही बेरमा नै म राहुल लामिछानेको अगाडि थिएँ। ऊ अखबारमा छापिएको फोटोमा जस्तै साङ्लीले नै बाँधिएको थियो। मुखको एकातिरबाट केही र्याल बगिरहेको थियो। भित्तामा ऊ अडेसिएर बसेको थियो। मैले हाफ प्यान्ट, मैले कमिज लगाएको, घाँटी र हात मैलका पाप्राले पुरिएका थिए। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो केटो मेरो आगमनलाई विस्फारित नेत्रले हेरिरहेको थियो। म भने उसका दारी जुङ्गा कैँचीले भए पनि काटिदिन पाए हुन्थ्यो भन्ने सोचाइमा डुब्दै थिएँ गएँ। कति कामले आउनुभयो नानी? 50 नाघेका एक पुरुषले सोधे। असान्वित उनका नयनहरू निहाल्दै मैले भने, अखबारमा समाचार पढेर आएको, उपचार गर्न लानु पर्यो भनेर। उपचार त कति गरियो कति, तर पार लागेन। अब लाग्ला जस्तो पनि देखिँदैन। अहिले पो यसरी बसेको छ। साङ्ली खोलिदिने हो भने दुई चारजना लाठेलाई पछारेर जङ्गलतिर भागिहाल्छ। पक्रेर ल्याउनेको शास्ति, उनले लगभग एकै सासमा भने। त्यसपछि जोराङ्ग अवस्था वास्तान्थारा कोराङ्गा यस खालको अनौठो आवाजले लगभग तर्सिन पुगे म। साङ्लीले बाँधिएको राहुल एक्लै कराइरहेको थियो। जोराङ ओस्ता हेङराङ कोराङ्रा भेजाङ भेजाङ। यस्तै हो दिन रात।
आफूलाई राहुलको बाउ बताउने तिनले बेली बिस्तार लगाए। के गर्ने गर्ने, 9 वर्ष अघिदेखि यसलाई अनौठो रोग लाग्यो। एसएलसी प्रथम श्रेणीमा पास गरेको हो। पास मात्रै हो र विश्वविद्यालयभरिमै उत्कृष्ट नतिजा पनि ल्याएको यसले। तर नतिजा निस्कने बेला यो केही दिन हराएको थियो। त्यसपछि त बिस्तारै बिरामी हुन थाल्यो। कलेज पढ्न सकेन। भागेर जङ्गलमा पुगेछ। भाग्यले भेटियो अनि यहाँ ल्यायौँ घरमा। साङ्लीले बाँधेर मुढो चाहिँ लडाइरहेका छौँ भनी नसक्दै उनी रुन पो थाल्यो। फिर्गिन्छु फिर्गिन्तान्छु हेङ्राङ कोराङ्गा। राहुल झन् झन् ठुलो स्वरमा अनौठा शब्दहरू निकालिरहेको थियो। एकहोरो बोलिरहँदा उसको आवाज धन्द्रे भइसकेको थियो लाग्थ्यो। ऊ आफ्ना शब्दहरू स्पष्ट नै उच्चारण गरिरहेको थियो, तर उसका शब्दहरू सामान्यत बुझिने खालका थिएनन्। बेला बेला रोकिए पनि ऊ मन्त्र पढे जसरी एकपछि अर्को क्रमशः त्यसरी नै कराइरहन्थ्यो। घरमा राहुलकी आमा र केही आफन्तजन पनि थिए। छेउको गोठमा भैँसी, गोरु र बाख्राहरू थिए। दाम्लाले बाँधिएका एक गोठ पशुहरू अनि साङ्लीले बाँधिएको घरमुलीको छोरो वस्तुस्थिति कता कता नमिले जस्तो प्रतीत हुन्थ्यो। राहुल त्यसै घरको एकमात्र छोरो रहेछ। कान्तिपुरसम्म पुर्याउन नसके उपचारको व्यवस्था गर्न सकिन्छ, मैले बिस्तारै भने। उनीहरूको भित्री अभिप्राय पनि मलाई उनीहरूको अनुहार पढेरै जान्नु थियो। मेरो ठम्याइमा उनीहरू उपचारको कुराले आश्वस्त देखिन्थे। खल्तीबाट मोबाइल झिकेर जगेन्द्र लामिछानेलाई फोन लगाएँ। उनीसँग केही सल्लाह मागे। उनले एउटा एम्बुलेन्स पठाइदिने भए। भोलिपल्ट म नजिकैको उपस्वास्थ्य चौकीमा पुगेँ र राहुलको बारेमा उपलब्ध स्वास्थ्यकर्मीसँग केही परामर्श लिएँ। पछि राहुललाई एउटा लट्ठ्याउने सुईको प्रबन्ध भयो। एम्बुलेन्स आइपुग्यो। बडा मुस्किलले केही व्यक्तिहरूको सहयोगमा उसलाई लट्ठ्याउने सुई लिएर एम्बुलेन्समा राख्यौँ। राहुलका बुवा र उनका दुईजना सहयोगीहरू समेत एम्बुलेन्समा बसे। एम्बुलेन्स गाउँै छाड्यो। ठाउँ ठाउँमा लट्ठ्याउने सुई दिँदै अर्धचेत अवस्थामा राहुललाई कान्तिपुर ल्याइ पुर्याइयो। जगेन्द्र लामिछाने लगायत अन्य सहयोगीको मद्दत पाएर उसलाई अस्पताल भर्ना गर्न खासै समस्या पनि भएन। त्यो केटाको भाग्य नै हुनुपर्छ, 2 हप्तामा नै ऊ पहिलेको जस्तो अनौठो बरबराउन छोडेको थियो। डाक्टरहरूले बिना कुनै विलम्ब उसलाई केही इलेक्ट्रो कन्भर्जन थेरापी अर्थात् विद्युतीय झट्का पनि दिए। केटो धेरै मत्थर भयो। पहिलेको जस्तो आक्रामक पनि थिएन। दारी जुङ्गा काटेपछि त ऊ ह्यान्डसम पो देखिएको थियो। एक महिनासम्म अस्पताल राखेपछि र उसको हालतमा सुधार आएपछि उसलाई सबैको सल्लाहमा एउटा पुनर्स्थापना केन्द्रमा राख्ने व्यवस्था मिलाइयो। 6 महिनापछि भेट्न आउने शर्तमा उसका बाबु र अन्य सहयोगीहरू उज्यालो मुख लाएर गाउँ फर्किए। उनीहरू राहुलको स्वास्थ्यमा आएको क्रमिक सुधारले हर्षित थिए। म दोस्रो एकल चित्रकला प्रदर्शनीको तयारीमा थिएँ। एक दिन केही चित्र बनाएर हात धोएँ। कफीको चुस्की लिँदै गर्दा अचानक मलाई राहुलको याद आयो। त्यस बीचमा बेला बेलामा पुनर्स्थापना केन्द्र गएँ र ऊ लगायत त्यहाँ उपचाररत अन्य बिरामीहरूलाई म चित्र बनाउन पनि सिकाउँथेँ, किनभने कार्ल गुस्ताव युगले मानसिक रोगीहरूमाथि अनुसन्धान, निदान र उपचारमा यो विशेष थेरापी अपनाएका थिए। चित्र बनाएरै मैले मुख्य रूपमा आफ्नो मानसिक झन्झटहरूलाई नियन्त्रणमा लिन सफल पनि भएको थिएँ। राहुलको हालतमा धेरै सुधार भइरहेको थियो। अब ऊ होसका कुराहरू गर्ने गर्थ्यो। बिना कुनै पूर्व योजना म पुनर्स्थापना केन्द्र पुगेँ। राहुललाई भेटेँ। आज उसले मसँग केही अनौठो कुरा सोध्यो। उसको पहिलो सवाल थियो, दाइ तपाईँ को हो? तपाईँ को हो? किन किन र? मैले छक्क पर्दै प्रतिप्रश्न गरेँ, के तिमीले मेरो परिचय मागेका हो र? के तपाईँले कहिले आँखा बन्द गरेर आफूलाई सोध्नु भएको छ के तपाईँ को हो? उसले रहस्यमय तरिकाले पुनः प्रश्न ठड्यायो। मलाई उसको प्रश्नभन्दा पनि उसमा भइरहेको सुधार र उसको यथार्थ आगमनप्रति अपार हर्ष लागेको थियो। मैले लापरवाही गरेर उसको प्रश्न जवाब दिएँ, सोधे होला, हिजो मात्र सोधेको थिएँ। आफ्नै नाम बिर्सिएर म को हुँ? आँखा चिम्लिएर आफैलाई सोधेँ अनि झफ्याट्ट आफ्नो नाम पो याद आयो। अब तिमीलाई मेरो नाम थाहै छ के भनौँ? ऊ हाँस्यो, जिज्ञासु भावमा भन्यो, मेरो मतलब त्यसो होइन। के तपाईँलाई कहिल्यै अथातो ब्रह्म जिज्ञासा भएको छ? म गम्भीर भएँ। मैले उसको आशय हल्का बुझेँ अनि आफ्ना शब्द तौलिँदै भने, मैले तिम्रो भाव बुझेँ, तिमी आत्मिक जागरणको कुरा गर्दैछौ। प्रश्न म को हुँ अर्थात् अथातो ब्रह्म जिज्ञासा। र बल्ल तपाईँले मेरो कुरा बुझ्नुभयो। के तपाईँलाई विपश्यना ध्यानको बारेमा थाहा छ? धम्मगिरी भन्ने कुनै स्थान छ? दरबारभित्र किन यति धेरै षड्यन्त्र हुन्छ? प्रहरी वर्ग भन्ने कुनै शब्द वा व्यक्तिको नाम छ? उसले मलाई धेरै धेरै सवालहरू एकैसाथ सोधिरहेको थियो। आँखी भौमा तनाव दिँदै सोचेँ, कति चाँडै यो केटो यति धेरै कुरा गर्ने भइसक्यो।
लेखक बन्ने मेरो कुनै सपना थिएन, तर राहुल लामिछानेले उक्सायो। मैले ठाने उसको कथा अन्तस्करणले सुन्नेछु अनि उसकै जीवनमा आधारित एउटा उपन्यास नै लेख्नेछु। ऊ पनि पुरै होसमा आफ्नो कथा यसरी सुनाउँदै गयो। आदरणीय दर्शक महानुभावहरू, हामीले आज तपाईँहरूलाई पहिलो आरम्भ पाठ सुनाएर सकाएका छौँ। अर्को भाग १ यहाँहरूलाई अर्को चरणमा सुनाउने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।